यो भिडियो तपाईले अन्तिमसम्म सुन्नुभयो भने एउटा रहस्यलाई जान्नुहुन्छ। त्यो रहस्य चाहिँ के हो भने तपाईले जति नै सुसमाचार प्रचार गरे पनि, तपाईले जति नै मानिसहरूलाई प्रभुको बारेमा सुनाए तापनि, विशेष गरिकन हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ किन स्वीकार्न सकिराखेका छैनन्, प्रभु येशू ख्रीष्टलाई किन इन्कार गरिराखेका छन् भन्ने विषयमा म आज एउटा रहस्यको कुरा तपाईको बीचमा राख्न गइराखेको छु। के हो त? 4-5वटा कारण म तपाईको बीचमा राख्दैछु। यो भिडियो अन्त्यसम्म सुन्नुहोला र मैले यहाँ समस्या मात्रै राख्दिनँ, तर समस्याको समाधान हामी विश्वासीहरूले कसरी बाइबलबाट हामीले बुझ्न सक्छौँ अथवा गर्न सक्छौँ भन्ने कुरालाई पनि तपाईको बीचमा राख्दैछु। र यो भिडियो मैले यहाँनिर यहाँहरूको बीचमा ल्याउनुको कारण यो होइन, उद्देश्य यो होइन कि कुनै पनि धर्मको चाहिँ होइन, धर्ममा चाहिँ खलल पुर्याउँ भनेर होइन, कुनै पनि धर्मलाई चाहिँ यहाँनिर उच्च र निच देखाउनको लागि होइन, तर विशेष गरिकन बाइबलले सुसमाचारको विषयमा के भन्छ र मानिसहरूले आजको दिनमा किन चाहिँ येशू ख्रीष्टलाई स्वीकार्नु भन्दा पनि इन्कार्नु चाहिँ बढी भइराखेको छ त भन्ने विषयमा बाइबलले के भन्छ बारेमा स्पष्ट प्रस्ट्याउनको लागि मैले यो भिडियो तपाईको बीचमा ल्याइराखेको छु। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी विशेष गरिकन हिन्दू दाजुभाइ दिदीबहिनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वीकार्न नसक्नु भएको र इन्कारी राख्नु भएको कारण चाहिँ के हो त? चारवटा कारण तपाईको बीचमा मैले लिएर आएको छु। पहिलो कारण चाहिँ के हो भन्दाखेरि हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरूको उहाँले कसरी बुझ्नुहुन्छ भन्दाखेरि आफू जुन धर्ममा हैन, अब हिन्दू धर्ममा हामी जन्मेका छौँ, यस कारणले गर्दाखेरि चाहिँ मैले जुन धर्ममा मैले चाहिँ जन्म भयो मेरो, अब मैले त्यही धर्मलाई नै पछ्याउनु पर्छ भन्ने विचार सिद्धान्त उहाँहरूको हुन्छ। सबैभन्दा पहिलो कुरा है, पिता पुर्खाको, अहिले उहाँहरूले जतिले भन्ने गर्नुहुन्छ नि, पिता पुर्खाले हामीले जुन धर्म छोडेर गएका छन् र त्यही धर्मलाई हामीले पछ्याउनु पर्छ। हामी जुन धर्ममा हाम्रो जन्म भएको छ त्यही धर्ममा हामी लागिरहनु पर्छ भन्ने बुझाइ उहाँहरूको हो। अनि दोस्रो बुझाइ चाहिँ के हो त भन्दाखेरि विशेष गरिकन प्रभु येशूको बारेमा उहाँहरूले पर्याप्त जानकारी, पर्याप्त सुसमाचार हैन सुन्न सक्नु भएको हुँदैन। यस कारणले गर्दाखेरि उहाँहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याउन सक्नु भएको छैन अथवा विश्वास गर्न सक्नु भएको छैन। अनि तेस्रो कारण चाहिँ के हो भन्दाखेरि परिवारको डर, समाजको डर र धर्म संस्कृतिको हैन प्रभावमा परेर चाहिँ उहाँहरूले, हेर्नुहोस् है, समाजदेखि कति मानिसहरू डराइराखेका हुन्छन्। मेरो परिवारले मलाई के भन्ला, म क्रिस्चियन भएँ भने, मैले मेरो हिन्दू धर्म छोडेर म क्रिस्चियन भएँ भने मलाई के भन्लान् भनेर कति मान्छेमा चाहिँ सुसमाचार सुनिसकेको हुन्छ, राम्रो लागिराखेको हुन्छ, प्रभु येशूको वचनको कुराहरू एकदमै राम्रो लागिराखेका हुन्छन्, तर पनि त्यो व्यक्तिलाई के को डर छ भन्दा मेरो परिवारले मलाई के भन्ला, अथवा मैले विश्वास गरेँ भने, म येशू ख्रीष्टमा मैले येशू ख्रीष्टले स्वीकार गरेँ भने, म क्रिस्चियन बने भने मलाई घरबाट, मलाई समाजबाट निकालिदेला भन्ने त्यो व्यक्तिमा डर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ मानिसहरूले प्रभु येशू ख्रीष्टलाई स्वीकार्न सकेका हुँदैनन्, चाहँदा चाहँदै पनि कतिजनाको जीवनमा। त्यसै गरिकन गलत बुझाइ, यो चाहिँ गलत बुझाइ भनेको चाहिँ के हो त? यो चाहिँ विदेशी धर्म हो, यो चाहिँ खैरेको धर्म हो, हैन, यो चाहिँ हाम्रो आफ्नो देशको धर्म होइन भनेर जुन किसिमको गलत बुझाइहरू आज मानिसहरूले बुझाइरहेका छन्, अनि त्यो भएको कारणले गर्दाखेरि पनि प्रभु येशू ख्रीष्टलाई मानिसहरूले स्वीकार्नुपर्ने ठाउँमा इन्कार गरिराखेको कुरा हामी पाउँदछौँ। यो चारवटा कारणले गर्दाखेरि, पहिलो कारण मैले के भने तपाईँको बिचमा भन्दा आफू जन्मेको धर्म नै मानिसलाई प्यारो लाग्छ है, आफू जन्मेको धर्म नै मानिसलाई प्यारो लाग्छ। त्यसो हो भने यो चारवटा जति पनि यो समस्याहरू देखिएको छ, अब यो समस्याबाट हैन कसरी चाहिँ पार हुने त? यो समस्याको बारेमा बाइबलले के भन्छ? के साँच्चै नै बाइबलले चाहिँ हामी जुन धर्ममा हामी चाहिँ जन्मेका छौँ त्यही धर्म नै सत्य हो त? है, यो बारेमा बाइबलले चाहिँ के भन्छ त? मानिसहरूले त मेरो धर्म, उसको धर्म, बाहिरको धर्म, भित्रको धर्म भनेर विभिन्न किसिमका कुराहरू चाहिँ मानिसहरूले गरिराखेका छन्। तपाईँ हाम्रो वरिपरि थुप्रै त्यस्ता व्यक्तिहरू छन् जसलाई हामीले येशू ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्दै गर्दाखेरि तिमीहरू जस्तो धर्म बेचुवा होइनौँ हामी जुन धर्ममा हाम्रो पिता पुर्खाले समय बिताए, दिन बिताए, दिन कटाए, हामी पनि त्यही नै पिता पुर्खाकै बाटोमा हामी हिँड्छौँ र पिता पुर्खाले छोडिराखेको धर्मलाई नै, मान्दै आएको धर्मलाई नै हामी पछ्याउँछौँ भनेर चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। अब बाइबलले चाहिँ के भन्छ त यो बारेमा? पिता पुर्खाबाट आएको कुरा त्यो धर्म कर्ममै तपाईँ र म लाग्ने हो या के भन्छ? बाइबलीय दृष्टिकोणबाट तपाईँको बीचमा म राख्न गइराखेको छु। मर्कुसको पुस्तक 7 अध्यायको 8 र 9 पदमा म तपाईँको बीचमा यहाँ लेखिएको छ, यहाँ तपाईँको बीचमा राख्नेछु। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। 8 पदले भनेको छ, मर्कुस 7:8 हेर्नुहोस् है, हामीले के सोचिरहेका थियौँ भन्दाखेरि हाम्रो पिता पुर्खाबाट आएको धर्म यही हो भनेर हामीले सोचिराखेका छौँ, तर त्योभन्दा अगाडि केही न केही गडबडी भएको छ। भनेको मतलब परमेश्वरले सुरुवात गराइदिनु भएको धर्म होइन। परमेश्वरले अहिले जुन तपाईँ र म पिता पुर्खाबाट आएको धर्म भनेर सोचिराखेका छौँ, वास्तवमा त्यो धर्म परमेश्वरबाट आएको धर्म होइन। तपाईँ र म जस्ता मानिसहरू, हामीभन्दा अगाडिका मानिसहरूले उनीहरूलाई राम्रो लागेको कारणले गर्दाखेरि सुरुवात गरिदिएको मात्र हो। त्यो धर्मले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लैजान सक्दैन। बाइबलले देखाएको कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यदि तपाईँ र मैले आफ्नो पिता पुर्खाबाट आएको धर्म सत्य हो भने यहाँनिर बाइबलले के भनेको छ भन्दा परमेश्वरको आज्ञालाई चाहिँ तिमीहरूले है त्यागेर, परमेश्वरको आज्ञालाई चाहिँ तिमीहरूले बिर्सेर मानिसहरूका परम्परा मान्छौ भनेको छ। भनेको मतलब के त, यो जति पनि धर्म कर्मको कुराहरू छन् कुनै समयमा कुनै पनि व्यक्तिले यो सुरुवात गरिदिएको परम्परा हो। बुझ्नुभयो? तपाईँको घरमुनि त्यो पूजा गर्ने चालचलन पनि, परम्परा पनि मानिसबाटै सुरुवात भएको हो। कुनै पनि धर्म कर्म के हो त भन्दाखेरि यो परमेश्वरबाट नभइकन तपाईँ र म मानिसहरूबाट नै सुरुवात भएको यो परम्परा भएको कारणले गर्दाखेरि तपाईँ साँचो रूपमा आफूलाई ईश्वरको नजिकमा तपाईँ पुर्याउन चाहनुहुन्छ, ईश्वरको नजिकमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँले मानिसले बनाएको परम्परामा होइन, तर परमेश्वरको होइन, के हो त परमेश्वरको परम्परा, के हो त परमेश्वरको इच्छा, त्यो कुरा जान्ने कोसिस हामीले गर्नुपर्छ भन्ने कुरा। अब 9 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। बुझ्नुभयो? मानिसले बनाइदिएको परम्परालाई मान्नको लागि है परमेश्वरको आज्ञालाई मानिसहरूले आज बुझ्न सकिरहेका छैनन्। त्यसै कारणले गर्दाखेरि आज थुप्रै थुप्रै अझै पनि संसारमा के भइराखेका छन् त भन्दाखेरि दिनानुदिन नयाँ धर्म, दिनानुदिन नयाँ ईश्वरहरू उत्पन्न भइराखेको छ। बुझ्नुहुँदैछ? संसारमा तपाईँले थुप्रै थुप्रै नयाँ नयाँ ईश्वरहरू चाहिँ उत्पन्न भइराखेको छ, नयाँ नयाँ धर्महरू चाहिँ मानिसहरूले निकालिराखेका छन् है। अनि थुप्रै थुप्रै त्यस्ता खालका धर्मका कुराहरू छन् मान्छेलाई के गर्नको लागि भन्दा सत्य कुराबाट सत्य कुरा नजानोस् भनेर है, यो चाहिँ दुष्ट आत्माको काम हो र सत्य कुरा नजानोस् र जुन परमेश्वरलाई तपाईँले बुझ्नुपर्ने हो त्यो परमेश्वरलाई चिन्न नसकोस् भनेर यहाँ तपाईँ र मलाई भ्रममा पार्नको लागि, जालमा पार्नका लागि यहाँनिर विभिन्न किसिमका धर्महरू चाहिँ दिनानुदिन यहाँनिर उत्पन्न गराइराखेको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि यहाँनिर कलसी 2:8 पदले भन्छ, ध्यान देऊ, कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मानिसको सिद्धान्तहरूमा तपाईँ र म अडिन्छौँ भने, मानिसले सुरुवात गरेको धर्म र कर्ममा तपाईँ र म रहिरहन्छौँ भने तपाईँ र मैले आफ्नो सृष्टिकर्ता ईश्वर परमेश्वरलाई हामी कहिले पनि चिन्न सक्दैनौँ। यो पहिलो नम्बरको यहाँनिर हामीले आफू जन्मेको धर्म र आफू जन्मेको होइन त्यो परम्परालाई मान्नुपर्छ भनेर भन्दै गरेको व्यक्तिहरूको लागि विशेष गरिकन मैले यो परमेश्वरको वचनबाट राखिसकेको छु कि हामी चाहिँ कुनै पनि मानिसले सुरुवात गरेको परम्परा र धर्मलाई पछ्याउने व्यक्तिहरू हामी बनिनु हुँदैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरिकन दोस्रो समस्या चाहिँ के हो भन्दाखेरि किन चाहिँ आज मानिसहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वीकार्न सकिराखेका छैनन् भनेर भन्दै गर्दाखेरि, किन भन्दाखेरि प्रभु येशूको सुसमाचार अथवा त्यो सुसमाचारको सन्देश चाहिँ जति पुग्नु पर्ने हो त्यति मानिसहरूको बीचमा पुग्न एकदमै ढिलाइ भइराखेको हामी पाउँदछौँ। जुन रूपमा, जुन गतिमा होइन पर्याप्त मात्रामा परमेश्वरको वचन प्रचारिनु पर्ने, सुसमाचार प्रचारिनु पर्ने, त्यो व्यक्तिहरूले सुन्न पाउनु पर्ने, आज त्यो कुराहरू चाहिँ एकदमै कमी कमजोरी भइराखेको कुरा हामी पाउँदछौँ। रोमी 10:14 के भन्छ? तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? यसकारणले गर्दाखेरि जुन रूपमा सुसमाचार आजको समयमा बढ्नुपर्छ, तपाईँ र मेरो काँधमा, तपाईँ र मेरो जिम्मामा परमेश्वरले त्यो कुरा दिनुभएको छ। आज किन मानिसहरूले प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा चिन्न सकेका छैनन् भन्दा पर्याप्त मात्रामा प्रभु येशू ख्रीष्टको विषयमा सुसमाचार मानिसहरूले सुन्न पाइरहेका छैनन्, प्रचारकको कमी भइराखेको कुरा हामी यहाँनिर पाउँदछौँ। यस कारणले गर्दा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको गवाही र साक्षी बन्नको लागि तपाईँ र म तयार हुनुपर्छ भन्ने कुरा यहाँनिर रोमी 10:17 भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। मानिसहरूले विश्वास कसरी गर्छन् भन्दा सुसमाचार सुनेर। आज थुप्रै थुप्रै हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरूले प्रभु येशू ख्रीष्टको बारेमा असल तरिकाले सुन्न पाउनु भएको छैन। त्यो कमी कमजोरी भनेको हामी विश्वासीको हो। यसकारण गर्दा प्रार्थना सहित तपाईँ र म त्यो ठाउँसम्म पुग्नु पर्दछ र तपाईँ र मैले यसरी नै सोसल मिडियाहरूबाट पनि प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्नु पर्दछ। हालेलुया। त्यसै गरिकन हामी तेस्रो कारण हेर्नेछौँ, परिवार र समाजको प्रभाव अथवा डर। यहाँनिर विशेष गरिकन कुनै पनि व्यक्तिले सुन्न चाहिँ सुनेको छ सुसमाचार, विश्वास पनि लागेको छ, तर त्यो मान्छे समाजको डरमा, मेरो परिवारले मलाई के भन्ने होला, के गर्ने होला भन्ने विषयमा धेरैभन्दा धेरै सोचेको कारणले गर्दाखेरि उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकेको छैन। तपाईँले गाउँठाउँमा अथवा सहर बजारमा थुप्रै त्यस्ता मानिसहरूले देख्न सक्नुहुन्छ नि, होइन? त्यो मानिसहरूले के भन्दै गरेको हुन्छ भन्दाखेरि चाहिँ, होइन मलाई विश्वास त छ कि प्रभु येशू ख्रीष्टमा मलाई एकदमै राम्रो लाग्छ, क्रिस्चियनहरू एकदमै राम्रो लाग्छ, मण्डली जान एकदमै मनपर्छ, तर मेरो बुबा आमाले मलाई जान दिनुहुन्न, अथवा मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरा छोराछोरीले, मेरो बुबा आमाले, मेरा आफन्तजनहरूले, मेरा परिवारहरूले, मेरा समाजले, गाउँले के भन्ला, मलाई घरबाट निकाल्न पनि सक्छन्, मलाई जे पनि गर्न सक्छन् भन्ने किसिमको डर बोकेर मानिसहरू बाँचिराखेको छ। हेर्नुहोस् है, अब त्यस्ता व्यक्तिहरूको लागि मैले यहाँनिर परमेश्वरको वचनबाट केही कुराहरू लिएर आएको छु। सुन्नुहोस् है, तपाईँ यदि प्रभु येशू ख्रीष्टमा विश्वास गर्न मन परेको छ है, प्रभु येशू ख्रीष्टलाई एकदमै तपाईँलाई मन लाग्छ, तर पनि प्रभु येशू ख्रीष्टमा तपाईँले विश्वास गर्न सक्नु भएको छैन अथवा मण्डलीमा जान सक्नु भएको छैन भने विशेष गरिकन यो वचन तपाईँको लागि यहाँनिर यसरी लेखिएको छ, यूहन्ना 12 अध्यायको 42 पद, तरै पनि शासकहरू मध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा र तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्। हेर्नुहोस् है, शासकहरू मध्येमा थुप्रै थुप्रै मानिसहरूले प्रभु येशू ख्रीष्टको वचनलाई उनीहरूले एकदमै विश्वास गरे, एकदमै राम्रो लाग्यो उनीहरूलाई। तर उनीहरू कसको डरमा छन् भन्दाखेरि चाहिँ फरिसीहरूको डरमा छन्। फरिसीहरूले को त? गुरुहरू, त्यति बेलाका गुरुहरूले ला हामीलाई त सभाघरबाट निकालिदिन्छन् होला, हामीलाई त घरबाट, हामीलाई समाजबाट बहिष्कार गर्छन् होला भनेर उनीहरूलाई त डर लागिराखेको छ। तर तपाईँलाई म एउटा बडो मजाको कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई बचाउने फरिसीहरूले होइन, तपाईँलाई बचाउने तपाईँको बुबा आमाले होइन, तपाईँलाई बचाउने, तपाईँलाई अनन्त जीवन दिने, उद्धारको जीवन दिने तपाईँको समाजले होइन। समाजको कुरा हामी गरिराखेका छौँ। तपाईँलाई थाहा छ, समाजमा जब तपाईँ र म कमजोरी हुन्छौँ नि, जब तपाईँ र म चाहिँ हाम्रो जीवन चाहिँ बर्बाद हुन्छ नि, जब तपाईँ र म चाहिँ तास खेल्ने, जुवा खेल्ने, होइन, रक्सी खाँदै हिँड्दै लट्ठु भएर एकदमै हामी चाहिँ बिग्रेर हिँड्यौँ भने नि तपाईँको त्यही समाजले तपाईँलाई के गर्छ थाहा छ? छिची र दूर दूर गर्न थाल्छन्। चाहे तपाईँ हिन्दू समाजमा बस्नुभएको, तपाईँ हिन्दू नै हुनुहोस्, तर पनि तपाईँलाई सिकाउने, तपाईँलाई बुझाउने, तपाईँलाई अर्थ उपदेश दिने कोही पनि मानिसहरू हुँदैनन्। अनि तपाईँलाई बचाउने भनेको नै प्रभु येशू ख्रीष्टको नाउँद्वारा हो। अब तपाईँले प्रभु येशू ख्रीष्टको नाउँलाई चाहिँ तपाईँले स्वीकार्नु सक्नु भएन, तर समाजको डरमा जिउनु भयो भने भोलिको दिनमा तपाईँलाई एकदमै ठुलो पछुतो हुनेछ। किन? किनभने तपाईँको बुबा आमाले, तपाईँको समाजले, तपाईँको दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई बचाउने होइन। अब अझै म अलिकति यसलाई कन्टिन्यू दिन चाहन्छु। 37 पद, सरी, मत्ती 10:37 जसले मलाई भन्दा बढी आफ्नो बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा छोरीहरूलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। यदि तपाईँ साँच्चै नै प्रभु परमेश्वरको छोरा, परमेश्वरको छोरी बन्न चाहनुहुन्छ, तपाईँ एक असल व्यक्ति बन्न चाहनुहुन्छ, तपाईँ भोलि तपाईँको मृत्यु भएपछि स्वर्गको राज्यमा तपाईँ पुग्न चाहनुहुन्छ भने तपाईँले संसारको कुरा, संसारको नाता, संसारको यो जति पनि कुराहरूमा होइन, तर तपाईँले येशू ख्रीष्टमा भरोसा र विश्वास गरेर तपाईँ अगाडि बढ्नुपर्छ। आज तपाईँलाई के कुराले रोकिराखेको छ? तपाईँलाई समाजले रोकेको हुनसक्छ, तपाईँको परिवारले तपाईँलाई रोकेको हुनसक्छ। मैले त्यो समाजसँग, परिवारसँग लडाइँ गर्नु भनेको होइन, तर वास्तवमा तपाईँ र मैले, तपाईँ र मेरो अनन्त जीवनको बारेमा सोच्नुपर्ने व्यक्ति हो नि। जब तपाईँ असल कुरामा बदलिनुहुन्छ नि, जब तपाईँ बदलिएर नयाँ तपाईँ भएर जिउन थाल्नुहुन्छ नि, समाजलाई तपाईँले बिस्तारै प्रभुको बारेमा तपाईँले सम्झाउन बुझाउन सक्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि तपाईँ डराएर समाजसँग नबस्नुहोस्, तपाईँको परिवारसँग डराएर नबस्नुहोस्। सत्य काम, सत्य कुरा, असल कुरा तपाईँबाट नै सुरुवात हुनु जरुरी छ। हामी चौथो नम्बरमा हेर्नेछौँ, क्रिस्चियन धर्म अथवा येशू ख्रीष्टको बारेमा मानिसहरूले धेरै यहाँनिर चाहिँ गलत बुझाइहरू हामी मानिसहरूले सुनिराखेको छ। हेर्नुहोस् है, मानिसहरूमा भ्रम छ, होइन? यो चाहिँ विदेशी धर्म हो, होइन? मानिसहरूले चाहिँ यिनीहरू चाहिँ तपाईँको पैसाको लागि, डलरको लागि, चामलको लागि, होइन, यिनीहरूले चाहिँ यसरी चाहिँ धर्म परिवर्तन गराइराखेका छन् भन्ने थुप्रै थुप्रै यो खालको कुराहरू चाहिँ तपाईँले सुनिराख्नु भएको छ समाजमा। तर वास्तवमा वास्तविक कुरा त्यो होइन। बाइबलले भनेको कुरा चाहिँ के हो त? के साँच्चै नै गलत छन् त यहाँनिर? के हो त? बाइबलबाट हामी हेर्ने प्रयास गरौँ। दोस्रो कोरिन्थी 4:3 पदमा किन चाहिँ मानिसहरूले त्यो भनिराखेको छन् त? किन चाहिँ सुसमाचारमा मानिसहरूले चाहिँ के भन्छ, उनीहरूले विश्वास गर्न सकिराखेका छैनन् त? यहाँनिर दोस्रो कोरिन्थी 4:3 र 4 पदले यसरी भन्छ, हाम्रो सुसमाचार, हामी विश्वासी क्रिस्चियनहरूले सुनाएको सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ। भनेको मतलब के हो भन्दा सुसमाचार नफैलियोस्, सुसमाचार मानिसहरूले नसुनोस् भनेर भ्रम फैलाइराखेको छ। के भ्रम भन्दा यिनीहरू चामलेहरू, यिनीहरू डलरीहरू, यिनीहरूले चाहिँ होइन आफ्ना दिदीबहिनीहरूसँग पनि सुत्छन्, यिनीहरू चाहिँ एकदमै नराम्रो, यिनीहरू चाहिँ फोहोरी, यिनीहरू चाहिँ यस्तो उस्तो भनेर चाहिँ मानिसहरूले तपाईँलाई सुनाइराखेका छन्। तर बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ तपाईँले त्यो सुनाउनुको कारण, त्यस्तो भ्रम छर्नुको कारण के हो भन्दाखेरि चाहिँ हामीले सुनाउँदै गरेको कुरामा चाहिँ, हामीले सुनाउँदै गरेको सुसमाचारमा चाहिँ मानिसहरूले विश्वास गर्न नसकोस् भनेर त्यो चाहिँ घुम्टोले ढाकिएको सुसमाचार भइराखेको छ। हेर्नुहोस् है, अब 4 पद, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। वास्तविक कुरा तपाईँले बुझ्न नसकोस् भनेर प्रभु येशू ख्रीष्टले दिने उद्धार, मुक्ति, छुटकारा, प्रेम, हैन, भलाइ, उहाँको उपस्थितिको कुराहरूलाई तपाईँले थाहा गर्न नसकोस् भनेर संसारको देवले, दुष्टले, अन्धकारको मालिकले तपाईँको आँखाको पट्टीलाई बाँधिदिएको छ। बुझ्नुभयो? आँखाको पट्टीलाई बाँधिदिएको छ। अब त्यसो हो भने के चाहिँ गर्ने हो त, हैन? गलत कुरा रहेछ यहाँनिर त, असल चाहिँ कुरा के हो त, मैले के चाहिँ गर्नुपर्ने हो त भन्ने तपाईँलाई लाग्छ भने यहाँनिर यूहन्ना 8 अध्यायको 32 पदले भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूले स्वतन्त्र तुल्याउनेछ। तपाईँको आँखाको पट्टी खोलिदिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने त्यो जुन ढाकिएको सुसमाचार छ छर्लङ्गै तपाईँले देख्न सक्नुहुन्छ अनि तपाईँले बुझ्नुहुन्छ। सत्यले, येशू ख्रीष्टले तपाईँभित्र आएर तपाईँलाई त्यो कुरा बुझाउन थाल्नुहुनेछ। खास कुरा चाहिँ यो हो मेरो छोरा, खास कुरा चाहिँ यो हो मेरो छोरी भनेर तपाईँलाई बुझाउन थाल्नुहुनेछ। अनि यो चाहिँ कति बेला हुन्छ भन्दा जब तपाईँले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नुहुन्छ। आज तपाईँको बिचमा मैले ल्याएको यो कुराबाट मलाई केही न केही कुरा तपाईँले पाउनुभयो भन्ने कुरालाई म विश्वास गर्दछु। र यो मैले यो कुराहरूलाई बताउँदै गर्दाखेरि तपाईँको बिचमा मैले कुनै पनि अफवाह फैलाउनको लागि, तपाईँलाई मैले फसाउनको लागि, रनभुल्लामा पार्नको लागि, होइन, कुनै पनि धर्म अनि समुदायमा चाहिँ समुदायको चाहिँ अपमान गर्नको लागि मैले यो भिडियो बनाइराखेको छैन। तर मैले तपाईँलाई बाइबलको कुरा, साँचो परमेश्वरले तपाईँ र मेरो लागि के भन्दै हुनुहुन्छ भन्ने कुरा बाइबलको शिक्षाबाट मैले तपाईँको लागि यो वचन लिएर आएको छु। आज थुप्रै हाम्रो वरिपरि यस्ता मानिसहरू छन् जसले प्रभु येशू ख्रीष्टलाई चिन्न त चाहन्छन्, तर उनीहरूमा डर छ है। त्यस्ता व्यक्तिहरूको बिचसम्म तपाईँले यो वचन पुर्याउनु भयो भने उनीहरूले अवश्य पनि जान्नेछन्। थुप्रै थुप्रै मानिसहरू प्रभुमा आउन चाहन्छन्, तर त्यो सुसमाचारलाई रोकिराखेको छ। सुसमाचारलाई नचिनोस् भनेर हाम्रो सुसमाचारमा घुम्टो हालिने काम आज दुष्ट दियाबलसले गरिराखेको छ। हामी सबै मण्डली परिवारजन भइकन मिलिकन हामीले प्रार्थना गर्नु जरुरी छ र हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामीले चाहिँ प्रार्थना सहित मानिसहरूलाई प्रभु येशूको बारेमा सुनाउनु जरुरी छ। किनभने यहाँनिर हामी यूहन्ना 8:32 हामीले हेरेका छौँ, सत्यले चाहिँ मानिसहरूलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। अनि थुप्रै थुप्रै मानिसहरू आज पापको वशमा छन्, पापको दलदलमा छन्, होइन, रोगी बिमारीहरू छन्। त्यस्ता त्यस्ता मानिसहरूलाई स्वतन्त्र दिनको लागि को आउनुभएको छ त? प्रभु येशू ख्रीष्ट आउनुभएको छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँले सक्दोभन्दा सक्दो सेयर गर्न पनि नभुल्नुहोला। जय मसीह।